नमस्कार छोरीहरू, नमस्कार है, छोरीहरू नमस्कार।
र अवश्य पनि हाम्रा अतिथिहरू यो प्राङ्गणमा सुरुवात गर्न खोजिरहेका छौँ र प्राविधिक रूपमा पनि केही समस्या रह्यो, त्यसैले पनि हाम्रा भाइ बहिनीहरू भोलिन्टियर साथीहरूलाई मैले अनुरोध गरेँ। त्यसै गरी दिग्गज यो कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वहन गरिदिनका लागि म यस कार्यक्रमका संयोजक सन्तोष तमुज्यूलाई म हार्दिक अनुरोध गर्छु। सन्तोष तमु यसै गरी आफ्नो अमूल्य समय दिएर आइपुग्नु भएको छ। यतिखेर तमुहिउला छोजदे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका अध्यक्ष रेशम गुरुङ आजको प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। राष्ट्रिय गीत यो गीत।
आज हुन गइरहेको कार्यक्रम हामीहरूलाई एकदम हौसला, एकदम उल्लास, एउटा पर्व जस्तै लागिरहेको छ। र हाम्रो गुरुङ जातिको पहिचान के हो, भाषा, धर्म, संस्कृति र हाम्रो चाहिँ अब संस्कार के हो भन्ने बारे यस क्षेत्रका मानिसहरू अनभिज्ञ छन्। कतिपय कुरो, कतिपय होइन, 100% कुरो मलाई पनि थाहा छैन। र जहाँ यस कार्यक्रमलाई सफल पार्नको निम्ति आइदिनु हुने गुरुङ सङ्घका विभिन्न अध्यक्ष लगायत विभिन्न पदाधिकारीज्यूहरूबाट यस कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छौँ।
समुद्घाटन गरिन्छ। यो कार्यक्रम विशेष गरी हामीले पुर्खालाई सम्झिएका छौँ। यतिखेर देखिरहनु भएको छ, प्रमुख अतिथिले बत्ती अनि धूप बालेर यो कार्यक्रमलाई उद्घाटन गर्दैछ।
मैले जन्मेर हुर्केको गाउँ, मैले जन्मेर हुर्केको गाउँ, हो मैले घाँस दाउरा गरेको ठाउँ, स्वर्गभन्दा प्यारो लाग्छ मेरो घले गाउँ, स्वर्गभन्दा प्यारो लाग्छ मेरो घले गाउँ। हे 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 मिदुङ खोला सलला, लमजुङ हिमाल खोले झैँ लाली गुराँस फुले झैँ घले गाउँको रूपै झलल। लमजुङ हिमाल खुले झैँ लाली गुराँस फुले झैँ घले गाउँको रूपै झलल।
यो गुरुङको जातिको विषयमा म आफू पनि गुरुङ भएको नाताले मैले बालककालमा त्यति बुझ्ने मौका पाइनँ र लगभग लगभग एसएलसी पास गरिसकेपछि 20-25 वर्षको उमेरमा चाहिँ मैले यताउता हिँड्दा डुल्दा गुरुङ भाषाको बोलेको अनि त्यस्तै आएर गुरुङ ड्रेसहरू लगाएर हिँडेको र विभिन्न गुरुङ प्रकारको मान्छे देख्दा मलाई असाध्यै रमाइलो लाग्थ्यो। र हाम्रो यस टोलमा, यस भेगमा गुरुङ भाषाको चाहिँ कति पनि नबोल्ने र अन्त जाँदा त्यो भाषा चाहिँ बोलेको सुन्दा मलाई अचम्म लाग्थ्यो। र आखिरमा धेरै कुरा मैले खोज्दै गएँ, मैले मेरो बर्कतले भ्याएसम्म मैले खोज्दै जाँदा यो हामी चाहिँ भाषिक पहिचान गुमेका गुरुङ रहेछौँ भन्ने मैले महसुस गरेँ।
आशा मार चुरोटा थुबरी खोसे ngोलोसो। तै तै ngोल्सो पासा आफैमु। आशा मार चुरोटा थुबरी खोसे ngोलोसो। तै तै ngोल्सो पासा आफैमु।
नङोल्स्यो चुरो थुन्सी।
तै तै ngolo मिथिवा।
किमिन सिदी।
किनि सिदी अङ्गलो आ।
आउला माया ताकाले तरिरखे, न्यौला माया टपारले पारखे, टपाले पारखे। आउला माया ताकाले तरिरखे, न्यौला माया टपारले पारखे, टपाले पारखे। आशा मार चुरोटा थुबरी खोसे ngोलोसो। तै तै ngोल्सो पासा आफैमु।
उहाँहरू पोखराबाट हाम्रो लागि, हाम्रो गुरुङ समाजको लागि पाल्नुभएका मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, ठिक हो, हामी गुरुङ हो, भाषाको विषयमा हामीलाई अनभिज्ञ छ, हामी जान्दैनौँ। किन जान्दैनौँ? हाम्रो अघि नै हाम्रो लोकबहादुरज्यूले भनिसक्नुभयो, हाम्रो यो 10वटा गाविसभित्रमा गुरुङहरूले यो गुरुङ भाषा भन्ने कुरो चाहिँ थाहा छैन। बाहिरबाट गुरुङ भाषा जानेको बुहारीहरू ल्याए पनि उसले यहाँ आएर बिचरा त्यो खस कुरा बोल्नु नजानी नजानी उसले त्यो भाषा बिर्सिनु परेको छ।
धर्म, तमुहरूको मूल धर्म बोन धर्म, मूल धर्म नै कुल धर्म हो हाम्रो। हेर्नुहोस्, मैले अघि नै पढेँ, छ्याजलो झेसुदी छ्याजलो फ्रेसुदी भनेर मैले भनिसकेको छु। ए धरती माता षष्ठाङ्ग दण्डवाद, बाबा षष्ठाङ्ग दण्डवाद भनिसकेको छु। उहाँहरू नै हो हाम्रो भगवान्हरू। यो पृथ्वीमा हुने पाँच तत्त्वहरू नै हाम्रो भगवान्हरू हुन्। अनि यहाँको सिल्दो नाल्दोहरू, यहाँको थुङथुङको देवी देउरालीहरू, आयर भयारहरू, उहाँहरू नै हाम्रो भगवान्हरू। त्यसपछि हामीलाई जन्म दिने बाबा आमा, हाम्रो कुल नै हाम्रो भगवान हो। हामी कुनै क्रिस्चियनको कुललाई भगवान मान्न सक्दैनौँ, मुसलमानको कुललाई भगवान मान्न सक्दैनौँ। बाबामा मान्न सक्छ? सक्दैन। मैले मेरो बाबुको सम्मान गर्यो भने भोलि मेरो छोराछोरी नाताले मलाई सम्मान गर्छ, तर गरेन, मान्दैन भने सिद्धि। संस्कारको कुरामा आएँ म घेब्री भएको हुनाले संस्कार दुई किसिमका हुन्छन्। संस्कार एउटा जन्म संस्कार, एउटा मृत्यु संस्कार। हामीले गर्ने संस्कार भनेको दुईटा संस्कार कुरा। जन्म संस्कार, मान्छे जन्मेपछि, हाम्रो पछि बेला अघि नै छोइसक्नु भएको छ, मान्छे जन्मेपछि या जन्मिन नसक्दाको अवस्थामा हामी पछि घेब्रेले के गर्ने त भन्ने कुरा भनिसक्नु भएको छ तपाईँहरूलाई। त्यसपछि जन्मियो, न्वारन गर्यो, छेवर गर्यो, पुरपुरे नाच्यो, त्यसपछि तपाईँको चाहिँ गुनियो चोलो दियो, त्यसपछि विवाह संस्कार। विवाह संस्कार पनि दुई किसिमका तीन किसिमका संस्कारहरू छन्। कोही चाहिँ चोरी विवाह आफै मिलेर जान्छ प्रेम विवाह गरेर, कोही चाहिँ विधिवत रूपले हाम्रो तमु संस्कार अनुसार मागेर गर्ने गर्छ। हाम्रो संस्कृतविदले यो कुरो ल्याउनु हुनेछ। अब रह्यो कुरा मृत्यु संस्कार। मृत्यु संस्कार पनि दुई किसिमका छन्। एउटा दाह संस्कार, अर्को आत्मसंस्कार। दाह संस्कार मान्छे बित्यो, बित्ने बित्तिकै उसको पार्थिव शरीरलाई संस्कार, दाह संस्कार गर्ने, अन्त्येष्टि गर्ने। अर्को आत्मसंस्कार, उसको आत्मालाई आर्घुँ गरेर या पोए पोए गरेर भनिन्छ। पोए भन्ने शब्द सुन्नुभएको छ तपाईँहरूले? आर्घुँ गरेर त्यसको आत्मालाई इजी तेब चाहिँ सिंह स्वर्गीय लोकमा पुर्याउने संस्कार। एउटा दाह संस्कार भयो, एउटा आत्मसंस्कार भयो। आत्मसंस्कार पनि दुई किसिम तीन किसिमले गरिन्छ। कोहीले तत्काल गरिन्छ, रोपे गरिन्छ, कोहीले खुइपोए या झिउपोए भनेर तपाईँको चाहिँ 9-10 वर्षपछि, 5-6 वर्षपछि सारा दाजुभाइहरूको चाहिँ आत्मालाई एक ठाउँमा गरेर गरिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पोए पनि त्यसरी गरिन्छ र संस्कार पनि यसरी गरिन्छ। यहाँ फोटोमा छ, हामी घेब्रेहरू रल्बुकुली ओर्छ, हामीले रल्बुकुली भन्छ, माथि ओर्ने यो बाख्राको रमबाट बनाएको रल्बुकुली लडाइँ हुन्छ, यसको डोरो कपाल लामो भएको। त्यसपछि तपाईँको स्यात धुर्जे सैबार नोनायो थायो लो ऋषि चौडो, यसरी चाहिँ 5वटा गुरुहरूको नाम पुकारेर हामीले 5वटा उर्गेन भयम्भू गुरुहरूको चाहिँ यहाँ मूर्ति लगाउँछ। अनि तपाईँको चाहिँ फ्रेम्फू माला, फ्रेम्फू भन्छ यसलाई माला। त्यसपछि हाम्रो ड्रेस र तपाईँको चाहिँ हाम्रो झ्यागुरु कलकु झ्या भनेर भन्छ हामीले पढ्दाखेरि, त्यो गुरुको सहायताले हामी सारा काम गर्छ। यो हाम्रो वेशभूषा हो। जस्तै अब रिङमाहरूको वेशभूषा तपाईँले देख्नुभयो, तमुहरूको वेशभूषा देख्नुभयो। अब विषयवस्तुतिर भन्दा अलिकति मैले एउटा कुरो के जल ल्याउन खोजेँ भन्दा, म घेब्री पर्वतको, अब यहाँको घेब्री, स्याङ्जाको, तनहुँको, जहाँसुकै घेब्रीहरूमा अलिकति कार्यक्रममा छ्यामा फरक हुनसक्छ। किन भन्दा हामीहरू सपुती क्याल्सबाट यसरी चाहिँ आउने क्रममा, झर्ने क्रममा खोला सोथरसम्म आउँदा हामी सँगै थियौँ। त्यतिखेर चाहिँ कुनै फरक थिएन, भाषा धर्म संस्कार संस्कृतिमा कुनै जियो छ्याम्यामा चाहिँ तलमाथि भएको थिएन। खोला सोथरबाट यसरी चाहिँ छुट्दाखेरि पोजु सोगुरो, इली ढुगुरो, चिली घगुरो भनेर चाहिँ पर्छन्। यसरी चाहिँ तीन ठाउँमा यसरी चाहिँ बाँडिएर जाँदाखेरि हाम्रो धर्म संस्कार संस्कृतिमा अलिकति आफ्नो छ्यामा फरक परेको छ। कोही ठाउँमा कोही गाउँमा पूर्ण ज्ञान भएको, पूर्ण धर्म संस्कार संस्कृतिमा ज्ञाता भएको ज्ञाताहरू पुग्नुभयो होला, त्यहाँ जोगाएर राख्यो होला। तर कोही ठाउँमा त आधा कल्छो पनि पुग्यो होला नि, कोही ठाउँमा आधा कल्छो पुरेतार पनि पुग्यो होला। त्यस कारणले गर्दाखेरि फेरि कतिपय ठाउँमा त्यहाँको चोकीहरूले होइन यसरी गर्ने है भनेर छ्यालाई पनि अलिकति यता मोड्ने उता मोड्ने गरेको हुनाले फरक पर्न सक्छ।
आज यो गोर्खा जिल्लाको यो विकट गाउँमा हामी यहाँ आइपुगेका छौँ। मलाई लाग्छ यहाँनिर अहिले गुरुङ भाषा संस्कृति सम्बन्धी कुरा भन्दा पनि यो भूकम्पबाट आहत भएको ठाउँमा पुनर्निर्माणको जरुरी हामीले देख्यौँ। यो अवस्थामा हामी आएका छौँ। यसले चाहिँ हाम्रो यहाँको आम समुदायमा कस्तो खालको प्रभाव परेको छ हामीलाई थाहा छैन, तर पनि हामीले यो कुरा गर्दैछौँ। आदरणीय महानुभावहरू, मैले यो भाषाको बारेमा मलाई चाहिँ जुन तपाईँहरूले टपिक्स दिनुभएको छ म त्यसबारेमा थोरै भन्न चाहन्छु। हुन त हाम्रो क्लेप्री चिबाले भाषाको बारेमा अलिकति कुरा उठाइसक्नु भएको छ। उहाँले भाषा दुई प्रकारको हुन्छ भनेर भनिसक्नु भएको छ। चलन चल्तीमा बोल्ने भाषा तमु क्युई र पुरानो शास्त्रीय भाषा चौकीको बारेमा भन्नुभएको छ। तर अहिले हामीले चौकीलाई एकछिन यो शास्त्रीय भाषाको रूपमा र विशेष गरेर हाम्रो खेकीहरूले प्रयोग गर्ने भाषाको रूपमा हेरेर हामीले अहिले तमुक्युई गुरुङ भाषाको रूपमा हामीले त्यसलाई अगाडि ल्याइदिनुपर्छ भन्ने मेरो मान्यता हो। र गुरुङ भाषालाई ठाउँ अनुसार कुनै ठाउँमा तमुक्युई, तमुकी, तमुक्या, तमुग्या गरी चाहिँ विभिन्न नामले चाहिँ पुकारिन्छ। हाम्रो गुरुङ भाषा यति धनी छ, यति तमु भाषा यति ठुलो छ, बृहत छ, यसले एउटा एउटा शब्दले धेरै अर्थ जनाउँछ भने धेरै शब्द धेरै अर्थले चाहिँ एउटा शब्द जनाउने त्यस्तो खालको शब्दहरू छ। त्यसकारण हाम्रो गुरुङ भाषा अलि बुझ्न कठिन मैले महसुस गरेको छु। मैले यहाँलाई भन्नुपर्दाखेरि आज मलाई एकदम खुसी लागेको छ। यो ठाउँमा अम्ले गाउँमा मैले सुनेको थिएँ कि अम्ले गाउँको यो स्कुलमा गुरुङ भाषा पनि पठन पाठन हुन्छ भनेर मैले सुनेको थिएँ र मलाई एकदम आउन आतुर थियो। संयोगले म यहाँ आइपुगेको छु। तमु पेलु सङ्घले मलाई यहाँ आउनको लागि मद्दत गरेको छ। त्यसै गरी विदेशमा रहनुहुने हाम्रा आदरणीय साथीहरूले पनि मलाई यहाँ आउन प्रेरित गर्नुभयो। म यहाँ आएको छु र म एकदम खुसी छु। अधिराज्यभरमै मलाई जहाँसम्म लाग्छ यो गाउँ, यो स्कुल यस्तो चाहिँ ऐतिहासिक स्कुल रहेछ कि कुन सबै विद्यार्थी 100% विद्यार्थी गुरुङ विद्यार्थी रहेछ। यस्तो ठाउँ चाहिँ जहाँ कहीँ कहीँ पनि छैन। यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो लागि केही गर्न सकेनौँ भने हाम्रो लागि दुर्भाग्य हुन्छ। यहाँ अघि हेड सरले अलिकति चाहिँ दुखी चाहिँ गर्नुभयो कि हामीले यहाँ पठन पाठन गराउँदाखेरि हामीले अलिकति समस्या भयो भनेर उहाँले भन्नुभयो। मैले मेरो आफ्नो अनुभव सुनाउँदाखेरि मैले झन्डै देवदह मदर टङ्स एकाडेमीमा 2053 सालमा हामीले गुरुङ भाषा पठन पाठन गर्न सुरु गरेका हौँ। त्यसपछिको यो 20 वर्षको यो अवधिमा मैले आफूले भोगेको कुराहरू म अनुभवहरू म यहाँसँग सेयर गर्न चाहन्छु। आदरणीय प्रधानाध्यापकज्यू, यहाँ पठन पाठन गर्ने सरहरू र आदरणीय अभिभावकज्यूहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने गुरुङ भाषा हाम्रो लागि एउटा पहिचानको विषयवस्तु हो।
यहाँहरूले के बुझ्नु पर्यो भने गुरुङ भाषा र संस्कृति भनेको अन्योन्याश्रित सम्बन्ध छ, जसले हामी गुरुङहरूलाई गुरुङ भनेर चिनाउँदछ। हामीले गुरुङ भनेर चिनाउने दुईटा शब्द, दुईटा चाहिँ हाम्रो कुरा भनेको एउटा संस्कृति हो, जसलाई चाहिँ गुरुङ भाषामा पेछा भन्छ, लु भन्छ, अर्को तमुकी गुरुङ भाषा हो। त्यसकारण गुरुङ भाषा वास्तवमा एकदमै महत्त्वपूर्ण विषय हो, जसले हामी गुरुङहरूलाई गुरुङ भनेर चिनाउँदछ। पहिचान, हाम्रो गुरुङको पहिचानको विषयवस्तु भनेको मुख्य विषय नै गुरुङ भाषा हो। त्यसकारण मैले पनि 20 वर्ष अगाडिदेखि रूपन्देही जिल्लाको देवदह भन्ने ठाउँमा देवदह मदर टङ्स एकाडेमी खोलेर त्यहाँ चाहिँ हामीले गुरुङ भाषा पठन पाठन गर्दै आइरहेको छौँ।
गुरुङ जातिको इतिहास भन्ने बित्तिकै त्यो एक दिनको दुई दिनको एउटा घटना दुईटा घटना हुने कुरा हुँदैन। इतिहास हुने भन्ने बित्तिकै त्यसले बृहत घटना र स्थितिहरूलाई समेटेको हुन्छ। त्यसले गर्दाखेरि एउटा समस्या चाहिँ यहाँनिर रहन्छ भने अर्को समस्या गुरुङ जातिको इतिहास र संस्कार संस्कृति भनेर जुन यो दुईवटा विषयमा यहाँनिर बोल्नुपर्ने रहेको छ। सकभर म छोट्याएर दुईटै विषयलाई थोरै यहाँनिर प्रस्तुत गर्न चाहन्छु। तर मेरो विचारमा यो संस्कार र संस्कृतिको बारे अलि असम्भव पनि हुन सक्छ, किनभने मैले भने एउटा चाहिँ समयको अभाव र अर्को कुरा भनेको यहाँको समस्या धेरै उठान भएको विषय भनेको भाषाको हो र यहाँनिर मैले बोल्ने भाषालाई यहाँहरूले कसरी लिनुहुन्छ अथवा शुद्ध शब्दमा भन्नुपर्दाखेरि यहाँहरूले बुझ्न सक्नुहुन्न। एउटा चाहिँ यो भाषासँग हामी मित्रता नभएपछि के कुरा गर्यौ, के इतिहास गर्यौ भनेर हामी चाहिँ अल्मलिन सक्छौँ र हाम्रो रुचि कम हुन सक्छ। र अर्को कुरा भनेको यो मान्छे को हो, कहाँको हो भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा समस्या चाहिँ यो हुन सक्छ र विविध समस्याहरूको कारणले गर्दाखेरि सायद यहाँनिर प्रस्तुत गर्न चाहे जति त्यो नहुन सक्छ। र म खास गरी गुरुङहरूको पुरोहित पज्यूको परिवारमा जन्मेको मान्छे र त्यसैमा म हुर्केँ र म त्यसैमा मेरो चाहिँ अध्ययन पनि रहेको छ अथवा मेरो अनुसन्धान अध्ययन मेरो पढाइ म गुरुङको इतिहास, गुरुङको संस्कार संस्कृति नै रहेको हुनाले मैले यहाँनिर दुईवटा, मुख्य गरी दुईवटा विषयलाई मिलाएर बोल्नुपर्ने हुन्छ। र त्यो दुईवटा विषय भनेको मैले अघि नै भने कतिपय यहाँहरूसँग मिल्न सक्छ, कतिपय नमिल्न सक्छ। र त्यो दुईवटा विषय भनेको एउटा चाहिँ गुरुङ जातिको शास्त्र अथवा हामी गुरुङहरूको पेता लुता अनुसार हामी के हौँ त भन्ने एउटा कुरो चाहिँ त्यो हुन सक्छ। अर्को कुरा भनेको गुरुङ जाति सम्बन्धी लेखिएका अथवा गुरुङ जाति सम्बन्धी आएका विभिन्न किताबहरूमा हामीलाई कसरी व्याख्या गरिएको छ, हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म परम्परालाई कसरी व्याख्या गरिएको छ भन्ने चाहिँ एउटा चाहिँ शास्त्रीय कुरो हुन सक्छ। अर्को चाहिँ एकाडेमिक शैक्षिक अथवा यो बौद्धिक जगतमा उठेका कुराहरू हुन सक्छन्। यो दुईवटा कुराहरू चाहिँ मोटामोटी म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला म यो शास्त्रीय कुराहरू गर्नु पर्दाखेरि गुरुङ जातिको अथवा गुरुङ समुदायको इतिहास के हो त? हाम्रो पुरोहित पज्यू र लेब्रीले अध्ययन गर्ने विभिन्न संस्कार संस्कृतिमा अध्ययन गरिने शास्त्रले हामीलाई के भन्छ त, हाम्रो इतिहास कहाँदेखि सुरु भएको भन्छ त भन्ने कुरालाई म यहाँनिर छोटकरीमा राख्न चाहन्छु। शास्त्रमा यो पृथ्वीको सृष्टि भइसकेपछिको कुराहरू अथवा पृथ्वीको सृष्टि कसरी भयो, यो ढुङ्गा माटो, यो विभिन्न किरा फटेङ्ग्रा, यो रुख बिरुवाहरू, मान्छे, यो कसरी उत्पत्ति भयो, कहाँनिर उत्पत्ति भयो भन्ने कुराहरू धेरै व्याख्या गरिएका छन्। र त्यो कसरी व्याख्या गरिएका छन् भन्ने कुरालाई पनि राखेर त्यसपछि गुरुङहरू चाहिँ कसरी कहाँनिर चाहिँ जम्मा भयो भन्ने कुरालाई म यहाँनिर अहिले यो राख्न चाहन्छु। र हाम्रो शास्त्र अनुसार अथवा हामीले पाएसम्म सफुती क्याल्सा भनेको एउटा चाहिँ राज्यको नाम छ हाम्रो शास्त्र अनुसार। र गुरुङहरू सबैभन्दा पहिला त्यो ठाउँमा जन्म भएको अथवा जन्म भएको भन्नाले गुरुङको संस्कार संस्कृति, अहिले हामी जुन कुरा बोलिरहेका छौँ, जुन कुरा हामी भनिरहेका छौँ, त्यो कुरा चाहिँ जुन कुरा हामीले चाहिँ यो संस्कार संस्कृतिमा अवलम्बन गरिरहेका छौँ, त्यो सबै चिजको चाहिँ सृष्टि भएको अथवा सबै चिजको चाहिँ सुरुवात भएको ठाउँ चाहिँ सफुती क्याल्सा भनेर भनेको छ। र त्यो सफुती क्याल्सा यो ठाउँमा पर्छ, त्यो ठाउँमा पर्छ भनेर शास्त्रले पनि अझै ठ्याक्क चाहिँ भन्न सकेको छैन, अथवा शास्त्रले भनेको छ होला, हामी अध्ययन गर्ने मान्छेहरूले अझै त्यसलाई पत्ता लगाउन सकेको छैन। सफुती क्याल्सा कहाँनिर पर्छ भन्ने कुरा चाहिँ अझै पत्ता लगाउन बाँकी छ। भनेपछि यो नेपालको कुरा होइन, यो चाइनाभन्दा पनि माथिको कुरा आउँछ यसमा। त्यसपछि गुरुङहरू त्यहाँ जम्मा भएपछि त्यहाँको संस्कार संस्कृतिलाई लिएर फेरि उइजो चोरु भन्ने ठाउँमा आउँछ। अब उइजो चोरु भन्ने ठाउँमा यो मैले टियुको लाइब्रेरीमा एउटा किताब पढेको थिएँ, प्रिमिटिभ रिलिजन इन चाइना भन्ने एउटा सानो किताब पढेको थिएँ। र यो ठाउँ चाहिँ कहाँ पर्दो रहेछ त्यो अनुसार भन्दाखेरि यो उत्तर र पश्चिम चीनको बिचमा यो उइजो चोरु भन्ने ठाउँ चाहिँ पर्दो रहेछ। हामी गुरुङहरू चाहिँ यहाँ आएको, त्यसपछि हामी गुरुङहरू चाहिँ यहाँ आएको रहेछ। र हामीले यो जुन छोबको यो कैदो अथवा यो चाहिँ खास गरी यो चामलको भातबाट बनाउँछ, हामीले यो यहाँनिर देख्यौँ। हामीले बिहान हाम्रो प्रमुख अतिथिबाट यहाँ पूजा पनि भयो र यो उइजो चोरु भन्ने ठाउँमा नै यो छोबाको चाहिँ सृष्टि भएको हामी यो शास्त्र अनुसार हामी त्यो पाउँछौँ। र यो उइजो चोरुदेखि हामी त्यसपछि मैजु भन्ने ठाउँमा आयो। अब यो मैजु भनेको मेरो विचारमा चाहिँ यो मनाङ, माथिल्लो मनाङतिर पर्न सक्छ। यो मैजु भन्ने ठाउँमा आयो। अब यो मैजुमा चाहिँ हामी गुरुङहरूलाई धेरै प्राकृतिक प्रकोपहरू, अहिले जुन गोर्खामा अथवा यो गाउँमा यो जुन प्राकृतिक प्रकोप पर्यो, यस्तै खालको चाहिँ यो पहिरो जाने खालको चाहिँ यो प्राकृतिक प्रकोप यो मैजु भन्ने ठाउँमा परेपछि त्यहाँबाट हामी चाहिँ फेरि सौजे प्रामु भन्ने ठाउँमा चाहिँ आयो। अब यो सौजे प्रामु भन्ने ठाउँमा आएपछि त्यहाँनिर चाहिँ यो खाना लाउन पिउनलाई अलिकति दुःख भएको ठाउँ अथवा अलिकति सुक्खा जमिन उत्पादन नहुने, शिकार चाहिँ अलि कम हुने त्यो खालको चाहिँ ठाउँ भेटायो हामीले। अब त्यो ठाउँमा चाहिँ बस्न उपयुक्त नभएपछि त्यसपछि फेरि हाम्रो पुर्खाहरूले के गर्यो भन्दाखेरि हाम्रो पुर्खाहरू चाहिँ शिकार गर्न गयो। उत्पादन कम हुने भएपछि शिकार गर्न गयो। त्यो शिकारको पछि पछि लाग्दा लाग्दै कोलाचिगा भन्ने ठाउँमा आयो हामी गुरुङहरू, हाम्रो पुर्खाहरू कोलाचिगा भन्ने ठाउँमा आएपछि त्यहाँनिर चाहिँ मान्छे बस्न लायक छ, धेरै राम्रो उत्पादन हुन सक्छ भन्ने चाहिँ अनुमान गरेपछि यो सौजे प्रामु भन्ने ठाउँबाट चाहिँ गुरुङहरू कोलाचिगा भन्ने ठाउँमा आयो। त्यहाँबाट फेरि हामी कोला भन्ने ठाउँमा आयो। अब त्यो कोला भन्ने ठाउँबाट सोरे युला भन्ने ठाउँमा आयो। र अहिले हामीले बुझेको अथवा किताबहरूमा जति पनि आएका छन् सबै कुराहरू जो कोला सोथर कोला सोथर अथवा कोला भनेर हामी बुझिरहेका छौँ, त्यो भनेको हाम्रो गुरुङहरूको एकीकृत बसाइको अन्तिम स्थान हो। धेरै मान्छेलाई के कुरा लागेको छ भन्दाखेरि कोला सोथर गुरुङहरूको उद्गम स्थल भनेर धेरै मान्छेहरूलाई यो लागेको छ। तर हाम्रो उद्गम स्थल कोला सोथर नभइकन त्यो हाम्रो चाहिँ एकीकृत राज्य अथवा गुरुङहरूले सामूहिक रूपमा राज्य गरेको अन्तिम स्थान हो कोला सोथर भनेको। यो चाहिँ कहाँनिर पर्छ अहिले भन्दाखेरि पहिला चाहिँ यो लमजुङको भागमा पर्दो रहेछ, तर अहिले चाहिँ यो राजनीतिक नक्सा अथवा यो प्रशासनिक नक्सामा चाहिँ यो कास्की जिल्लाको नामर्जुङ गाविस अन्तर्गत पर्छ है। यो सोरे युला भन्ने ठाउँ जो हामी अहिले जति पनि किताब पढिरहेका छौँ कोला सोथर कोला सोथर भनेर हामीले पढेको किताब, हामीले बुझेको कोला सोथर भनेको त्यही सोरे युलाको इतिहास हो। भनेपछि अझै त्योभन्दा माथिको इतिहास अझै बुझ्नु छ, अझै खोज्नु छ, त्योभन्दा माथिको इतिहास अथवा त्योभन्दा माथिको ठाउँमा अझै अध्ययन गर्ने, अनुसन्धान गर्ने, यो भ्रमण गर्ने कुनै पनि व्यक्ति महानुभावहरू पुग्न सक्नु भएको छैन।
र यो सौरे युलामा अथवा यो कोलासोथरमा सबैभन्दा पहिला 2052 सालमा तमु पेलु सङ्घको सक्रियतामा क्याम्ब्रिज युनिभर्सिटी युके र नेपालको पुरातात्विक विभागले सबैभन्दा पहिला अध्ययन गरिसकेपछि त्यहाँको अध्ययनको रिपोर्टमा के आयो भन्दाखेरि 14देखि 1500 वर्ष अगाडि गुरुङहरू चाहिँ यो ठाउँमा आएको रहेछ भन्ने कुरा त्यहाँको विभिन्न भग्नावशेषहरू, त्यहाँको अवशेषहरूले चाहिँ यो कुरा पत्ता लगायो। र अहिले चाहिँ विभिन्न ठाउँ, सङ्घ संस्था, समाज, परिवारबाट यसको भ्रमणहरू भइरहेको छ। भनेपछि यो चाहिँ शास्त्र अनुसार चाहिँ यस्ता कुराहरू आएको छ भने अब यसपछि कोलाको जुन हाम्रो सामूहिक अथवा एकीकृत जुन राज्य थियो, त्यो राज्य विभिन्न कारणले विघटन भयो अथवा हाम्रो राज्यमा धेरै षड्यन्त्र भएपछि, गुरुङहरूको राज्यमा धेरै षड्यन्त्र भएपछि हाम्रो राज्य चाहिँ कोलाको हाम्रो गुरुङको राज्य विघटन भयो। कोलाको गुरुङको राज्य विघटन भएपछि हामी क्षेत्री बाहुनहरूको धेरै सम्पर्कमा आयो। क्षेत्री बाहुनहरूको धेरै सम्पर्कमा आएपछि विभिन्न थर, गोत्र अथवा यो जुन वंशावली लेख्ने काम त्यसपछि चाहिँ सुरु भयो। कोलाको राज्य विघटन भएपछि वंशावली लेख्ने कामहरू सुरु भयो र यो वंशावली लेख्ने काममा सबैभन्दा पहिला अथवा अहिलेसम्म चाहिँ यो विवादित वंशावली भनेर चिनिएको, यसको नाम चाहिँ थर गोत्र प्रवरावली भनेर दिएको छ। यो शिखरनाथ सुवेदी, भोजराज पोखरेल भन्नेहरूले चाहिँ हाम्रो वंशावली लेखे, गुरुङको वंशावली लेखे। र गुरुङको वंशावली लेखिसकेपछि गुरुङहरू चाहिँ त्यहाँबाट यो ठुलो र सानो, टाढा र नजिक, अग्लो र होचो अथवा अहिलेको चलनचल्तीको भाषामा बोल्नु पर्दाखेरि यो लामिछाने गुरुङ अथवा यो घले गुरुङ, यो घोथाने गुरुङ, यो चार जाति गुरुङ, यो 16 जाति गुरुङ भन्ने कुराको चाहिँ विषय यो कोला राज्यको विघटन भएपछि हाम्रो समाजमा धेरै आयो। वास्तवमा शास्त्रले र तथ्य कुरा के हो भन्ने कुरा चाहिँ हेर्ने भन्दा पनि गुरुङलाई विभाजन गराउने तरिका र हामी गुरुङहरूमा पनि भएको जुन मानसिक विभाजनले गर्दाखेरि यस्ता खालका चाहिँ विषयहरू धेरै आए। र ती यो खालको विषयहरू धेरै आइसकेपछि त्यही थर गोत्र प्रवरावली अथवा त्यो जुन वंशावली र क्षेत्रगत आधारमा सबैभन्दा पहिला फेरि यो एकाडेमिक क्षेत्रबाट विदेशीहरूले धेरै अध्ययन गरे। विदेशीहरूले धेरै अध्ययन गर्ने सिलसिलामा सबैभन्दा पहिला अध्ययन गर्नेहरू पिग्नेट भन्ने मान्छे, यो फ्रान्सको, उसले चाहिँ द गुरुङ्स भनेर एउटा किताब लेखे। त्यही वंशावलीको आधारमा हो, मुख्य आधार बनाएको भनेको वंशावली नै हो। हुन त उसको चाहिँ फिल्ड भिजिटको कामहरू पनि हो, तैपनि वंशावलीहरू हेरेर लेखेको। यो मेसरस्मिथ भन्ने मान्छे, म्याकफेर्लन भन्ने मान्छे, ग्लोभर भन्ने मान्छे, एलिन भन्ने मान्छे, अनि पेटिग्रू, यो साइमन भन्ने मान्छेहरूले चाहिँ गुरुङहरूको धेरै इतिहास लेखे। गुरुङहरूको धेरै इतिहास लेखिसकेपछि उनीहरूले लेखेको कुराहरू विभिन्न विश्वविद्यालय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फैलिने, त्यसपछि स्कुलहरूमा पढाउने त्यस्ता खालका चाहिँ कामहरू भए। र यी विदेशी लेखक अनुसन्धानकर्ताहरूले गरेका जुन अध्ययनहरू छन्, यी अध्ययनहरू मध्येमा मैले अहिलेसम्म हेरे अनुसार गुरुङहरूको लागि सबैभन्दा बढी उपयुक्त अध्ययन, गुरुङहरूको लागि सबैभन्दा बढी तथ्य कुरा लेख्ने, जो फिल्डमै बसेर जो पज्यू र लौरीसँगै सामेल भएर लेखेका किताबहरू, ती लेख्ने मान्छेहरू भनेका म्याकफार्लेन र हाम्रो इन्द्रबहादुर गुरुङले जुन त्यो गाइड्स अफ गुरुङ भनेर लेखे, त्यसपछि चाहिँ गुरुङहरूको इतिहास अथवा तात्विक इतिहास चाहिँ आउन सुरु भयो।
पे मस्या छ्या ममो, छ्या मस्या लु ममो, लु मस्या मे ममो भन्ने यो जो मूल मन्त्र छ, त्यो सबै हाम्रो नेपाल अधिराज्यकै युवा तमु भन्ने सम्पूर्ण जातिले यसलाई मनन गर्यो भने कसैलाई अरू पाठ सिकाउनु पर्दैन। किनभने पे मस्या छ्या ममो, छ्या मस्या लु ममो, लु मस्या मे ममो अथवा शास्त्र सबै यो कुराहरू हरायो भने हाम्रो केही अस्तित्व रहँदैन।
संस्कार हाम्रो त्योहरू हराएर पनि, हरायो भनेपछि केही पनि हाम्रो अस्तित्व रहन्न। र आखिरीमा यो सबै कुराहरू, छ्याहरू यो सबै हराएपछि हामी एउटा के अरे पशु जस्तो हुनु जान्छ। त्यही कारणले मान्छे हराउँछ भन्नु खोजे हो। त्यही कारणले हामी सबैले त्यो गर्नुपर्छ। र म सरासरी तरिकामा जान्छु र तमु पेलु सङ्घको परिचय र के अरे परिचय र स्थापना र त्यसको औचित्य छ। म अहिले यसलाई हाम्रो साथीहरूलाई के भन्छु भने मैले यो सानो 2 पेजको लेखेको छु, मेन कुरा हो त्यो चाहिँ हाम्रो यहाँ मञ्चमा आसीन रहेका हाम्रो विशिष्ट व्यक्तिज्यूहरूलाई, हाम्रो ओम सर, तपाईँहरूले उहाँहरूलाई, शुक्र उहाँहरूलाई एक एक पेज दिइहाल्नु। मैले यो पढेर सुनाइरहनु भन्दा पनि केही कुरा यो छैन, म मात्रै डाइरेक्ट जान्छु। यसको जो यो परिचय भन्नुपर्दाखेरि अहिले यसको कहानी पाठकथाहरू सबै किन गर्नु खोज्यो, किन गर्नु पर्यो भन्यो भने लामो छ यो। र जस्तो के अरे हाम्रो 2047 साल कार्तिक 3 गते यो संस्थाको स्थापना भयो। र यो स्थापना किन भयो भन्दाखेरि त्यसको पनि लामो कुरा छ, तपाईँहरूले यहाँ हेर्नुहोला। र मैले यहाँ भन्नु खोज्दाखेरि के भन्छु भने यो परिचयको हिसाबले तमु पेलु सङ्घ पोखरामा रानीपौवामा स्थित छ। र यो जो 2047 साल कार्तिक 3 गते यसको विविध तरिकाले यसलाई स्थापना भएर कास्की जिल्लामा नेपाल गभर्मेन्टको यो उसमा दर्ता भएर केन्द्रीय समितिको उसमा यो सञ्चालन भइराखेको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यसको आवश्यकता, यो खोल्नु परेको आवश्यकता के छ, बुँदागत तरिकाले छ। योलाई हाम्रो मैले अघि नै भने हाम्रो यो हाम्रो तमुहरूको संस्कार संस्कृतिहरूलाई जोगाएर राख्ने, हाम्रो पच्चु गुरुहरू घ्याब्रे गुरुहरूले पढ्दै आएको पेशास्त्रलाई के अरे मौखिकलाई लिखित रूपमा एउटा समावेशी तरिकाले नेपाल अधिराज्यको एउटै तरिकाले रूपरेखा बनाएर ल्याउने अनि सम्पूर्ण नेपाल अधिराज्यमा रहेको तमुहरू एउटा के अरे थलोमा ल्याउने र आफ्नो बौद्ध धर्म, अघि नै म यसलाई डिटेलमा जाँदिनँ, हाम्रो बौद्ध धर्मलाई यो हराइसकेको बौद्ध धर्म हो, लोप भइसकेको बौद्ध धर्म हो, योलाई के अरे अगाडि बढाउने र योलाई मान्ने मनाउने यो विशेष तरिकाहरू, यसको आवश्यकताहरू यो चिज भएको हुनाले यो चिजहरू यहाँ लेखेको छ। हजुरहरूलाई अहिले तपाईँहरूको साथसाथमा यो चिज आउने हुनेछ, त तपाईँहरूले हेर्नुहोला। र लास्टमा मैले त्यहाँ के भन्छु भने यसको नामाकरण अलिकति मान्छेलाई यहाँ हुन्छ, जस्तो फलिना भनेछ, फको मतलब के हो, लीको मतलब के हो, नाको मतलब के हो। र कोइबो भनेको जस्तो हाम्रो बोनिजमको बोन धर्मको मन्दिरलाई कोइबो भन्छ, जस्तो बुद्ध धर्मको मन्दिरलाई गुम्बा भन्छ भने मुस्लिम धर्मको मन्दिरलाई मस्जिद भन्छ भने जस्तै कुरा हो यो। हामी सबैले बुझ्नुपर्ने हुन्छ, हाम्रो मन्दिरलाई कोइबो भन्छ, कोइबो भन्छ। अनि कोइबो चारवटा प्रतीक छ, त्यसमा पनि कैदुको प्रतीक छ। चारवटा दिशा त्यसले अङ्कित गरेको छ, चारवटा के अरे 12वटा वर्ग त्यसले भोग गरेको छ, अनि 8वटा के अरे हाम्रो उसको यो सबै चिज गरेको के अरे मिश्रित सबै चिजलाई यसमा समावेश गरेर यो गोइबोको आकार हाम्रो अग्रजहरूले धर्मगुरुहरूले यो चिजलाई निकालेको कुरा म यो भन्न चाहन्छु। र मैले आखिरीमा के भन्न चाहन्छु भने हाम्रो कुराहरू बेसिक तरिकाले जस्तो अहिले हाम्रो युएईमा रहेको तिलक तमु र उहाँको 5-6 जना साथीहरू र उहाँहरूले यो जो आफ्नो कर्मक्षेत्र समुद्र पारी रहेर पनि आफ्नो संस्कार संस्कृतिलाई लोप भइसकेको संस्कार संस्कृतिलाई जोगाएर राख्नुपर्छ। यसलाई के गर्ने, छिटो गर्नुपर्छ। उनीहरू आत्तिएर जस्तो हिजो 2-3 महिना मात्रै भूकम्पले हामीलाई थिचोमिचो बनाइराखेको र अहिले हाम्रो बर्खाको टाइममा असार साउन भदौ भनेको ठुलो बर्खाको एउटा भेल हो। यस्तो अवस्थामा पनि उहाँहरूले केही नसोचिकन बर्खामै भए पनि छिटो गएर हाम्रो यो कुराहरू प्रचार प्रसार गर्नुपर्छ भनेर उहाँहरूले भनेको र यो चिज गरेको भएर र उहाँहरूको के अरे सल्लाह अनुसार तपाईहरुले पनि गाउँ गाउँमा जस्तो अहिले आज यो गाउँमा छ भने भोलि हामी के अरे अरू गाउँहरूमा यसरी नै जस्तो हामी भेट्दै गरेर आखिरीमा करेन्टारमा गएर हामी फेरि एउटा भेला भएर समापन हुनेछ। र आज एकैछिन हामी बसेर यो केही हुनेवाला छैन। पूर्ववक्ता साथीहरूले राखिसकेछ यो कुरा। अब हामी पहिला हो यो हाम्रो गोर्खामा खुट्टा टेकेको विशेष कार्यक्रम लिएर अब हामी बानी भयो। अब हामी दाहिने खुट्टा निकालेपछि निकालेको निकाले हामी आएको आइ गर्छु। हजुरहरूलाई मौका अनुसार मलाई पुरा आशा छ अब यो संस्कार संस्कृतिको कार्यक्रम हाम्रो के अरे विशेष तरिकाले चलिरहनेछ र अब योलाई मनन गर्नको लागि, यसलाई यो आस्था र विश्वासमा बदली गर्नको लागि अब जस्तो अघि हाम्रो तमु भाषाको विज्ञ व्यक्तिहरूले हजुरहरूलाई सल्लाह दिनुभएको छ। तमु भाषा सबभन्दा ठुलो चिनेरी हो। के अरे यो आफ्नो भाषै छैन भने हाम्रो चिनेरी हामीले ढाका टोपी लगाएर भाङ्रा काँस कछार लगाएर त्यो केही हुनेवाला होइन। आखिरीमा बोल्ने भाषै जान्दैन भने गुरुङ हो भन्ने हक हुँदैन। त्यही कारणले जस्तो भाषाविदले राखिसकेछ कुरा, अनि त्यसै कारण फेरि हाम्रो जन्मदेखि लिएर मृत्युसम्मको कुराकानीहरू मेन त्यो सब हेडिङहरू मात्रै हजुरलाई भनेको छ धर्मगुरुहरूले। डिटेलमा जाँदाखेरि हामीलाई समयको आवश्यकता हुन्छ। त्यही कारणले धेरैचोटि हामी भेट्नेछु र धेरैचोटि हामीले यो कार्यक्रमहरू राखेर मात्रै फेरि केही टुङ्गोसम्म हामी पुग्न सक्छौँ। र जस्तो हर महिनामा हाम्रो चाडपर्वहरू हुन्छ, जस्तो वैशाखमा, जेठमा, असारमा, साउनमा, भदौमा, आसोजमा, कार्तिकमा, मङ्सिरमा, हर महिना हामीले चाडपर्वहरू हाम्रो मान्ने गर्छ। मात्रै हामीले ख्याल के को राख्छ भने लोसार, पुस 15 को लोसार, त्यो लोसार मान्नु जो। अनि लोसार मात्रै हाम्रो एउटा चाड होइन, हामीसँग विभिन्न तरिकाको चाडहरू छ। अहिले यो वृत्तचित्रहरू पछि हामी फेरि यो एउटा त्यस्तो छलफल गर्ने मौका पाएछ भने मैले के अरे यो कुराहरू पनि हामी गर्दै जाउँ। चैतमा के अरे कुन कुन के अरे हाम्रो चाड अथवा के अरे तिहार, के अरे सोमबार, योहरू के के गर्छ हामीले त्यो कुराहरू चैतमा, अनि वैशाखमा के के गर्छ, अनि जेठमा के के गर्छ, यो कुराहरू पनि हामीले राम्रोसित बुझ्नुपर्ने हुन्छ। अनि बिहा गर्दाखेरि के के गर्नुपर्ने कुराहरू हुन्छ। अघि यहाँ कसैले पनि, किनभने अन्तर्क्रिया जस्तो पनि थिएन, डाइरेक्ट हेडिङ मात्रै भनेर गएछ। अनि बिहाको लागि पनि के के कुराहरू गर्नुपर्छ, केटी माग्न जाँदा के के चाहिने हो, अनि बिहा सुसम्पन्न गर्नलाई के के कुराहरू चाहिने हो, विशेष कुराहरू थुप्रै कुराहरू छ हामीसँग। र म धेरै कुरा राख्दिनँ, समयले डाँडा काटिसकेको भएर तपाईँहरू अब फेरि यो वृत्तचित्रहरू पनि के अरे हेर्ने उतारो भएको मैले महसुस भएको छ। र अहिले यो वृत्तचित्रहरू हेर्दै फेरि हामी यहाँ गफा गरौँला, अनि फेरि भएन भने अहिले अन्तर्क्रिया कार्यक्रम जस्तो पछि गएर चलाउने हामीले पनि केन्द्रले पनि केही कार्यक्रम यसमा राखेर मात्रै यो कुरा अगाडि बढ्न सक्छ होला भन्ने बाचा गर्दै र अन्तमा यो हाम्रो आम्ले गाउँको हाम्रो लागि यो जो व्यवस्थापन मिलाइदिनु अनि मिलाइदिएकोमा अनि आजभन्दा कति दिनदेखि तपाईँहरू यो व्यवस्था मिलाउनलाई लागिरहने युथहरू अनि आमाहरू बाउहरू र यहाँको यो दुईटा वडाको समाजको सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै र के अरे उहाँहरूलाई फेरि केही समयपछि फेरि हामी यसरी भेट्ने बाचा के अरे कार्यक्रमहरू मिलाउने, हजुरहरूले पनि मिलाउने छ र हामी पनि मिलाउने छौँ भन्दै यो मेरो केही शब्दहरू म यहीँ अन्त गर्छु। धन्यवाद छ।
आज हामी जसरी यहाँ भेला भइरहेका छौँ, खास गरी गोर्खा जिल्लाको मध्य पूर्वी भेगमा बसोबास गर्ने हामी गुरुङहरू, अर्थात् म यही गाविसको वार्ड नम्बर 5 देउरालीमा जन्मेर हुर्केँ र अहिलेसम्म आउँदा खास गरी यो भेगका गुरुङहरूलाई भाषाको समस्या थियो। आज हामीले भाषा, संस्कृति र संस्कार बचाउनको लागि जसरी देशव्यापी रूपमा हामी अघि बढिरहेका छौँ, तर आफ्नै भेगमा यो भाषा बचाउन नसक्दा, आफ्नो भाषा संरक्षणको लागि लाग्न नसक्दा हामीले हामी आफैलाई धिक्कारिरहेका थियौँ। तर आज तमु पेलु सङ्घको केन्द्रीय टिम आएर यो भेगका गुरुङहरूको भाषाको विषयमा जसरी उहाँहरूले हामीलाई प्रश्नको साथ भन्नुभयो, खास गरी हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ तमु भाषा तथा खेमालिपि विकास समितिका महासचिव हुनुहुन्छ भीम गुरुङ। उहाँको देवदहमा अर्थात् रूपन्देहीको देवदह भन्ने ठाउँमा जसरी तमु भाषामा उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ र यो तमु भाषाको विषयमा देशव्यापी रूपमा मात्र नभइकन पूर्वको सिक्किमसम्म, विदेशी भारतको सिक्किमसम्म चाहिँ तमु भाषाको विषयमा जसरी ओरिएन्टेसन गराउँदै जानुभएको छ र यो गाउँमा पनि आएर तमु भाषाको विषयमा, तमु भाषाको महत्त्वको बारेमा जसरी चाहिँ दिनुभएको छ, म स्थानीय प्रतिनिधिको पनि हैसियतले म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी तमु पेको बारेमा हाम्रो पचिचिवा कुलप्रसाद तमुज्यूले जसरी आफ्नो शास्त्रको बारेमा, आफ्नो संस्कृतिको बारेमा, हाम्रो संस्कारको बारेमा, हाम्रो कर्मकाण्डको बारेमा जसरी उहाँले प्रष्ट रूपमा, सरल रूपमा चाहिँ भन्नुभएको छ, म उहाँलाई पनि, म स्थानीय व्यक्तिको पनि हैसियतले म उहाँ आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ र म, कुलप्रसाद क्रोम्जे तमु र म तमुहरूको एकीकृत सभ्यता र संस्कृतिको विकास भएको, राज्य विस्तार भएको भूमि खोला सोप्रेटो अर्थात् खोला सोथार जाने क्रममा उहाँ र म दुई पटकसम्म म खोला सोथार पुगेको छु उहाँको साथ लिएर। खोला सोथारको वस्तुस्थितिको बारेमा, खोला सोथारमा गुरुङहरू कसरी आइपुग्यो र त्यहाँबाट कोलाहरू कहाँ कहाँ पुगे र त्यहाँबाट गुरुङहरूको सभ्यता र संस्कृतिको विकास कसरी भयो, यो बारेमा, गुरुङहरूको संस्कारको विकास कसरी भयो, यो बारेमा मैले उहाँसँग प्रष्ट रूपमा बुझ्ने काम मैले बुझेको छु। त्यसैले मैले हरेक पटक के भन्ने गरेको छु भने म उहाँलाई साइनोले म उहाँलाई मामा भन्छु, किनभने मेरो मामाले क्रोम्जे, खास गरी यो अमलेको गाउँठाउँमा क्रोम्जे खलक थुप्रै छ। मैले उहाँलाई अघि नै पनि भने अमले गाउँमा तपाईँको खलक छ, भेटेर जानुहोला मैले भने, उहाँले सायद भेटेर जानुहुन्छ होला। त्यसैले उहाँहरूले जसरी हामीलाई चाहिँ पेको बारेमा, पेतालुताको बारेमा चाहिँ सिकाउनु भएको छ, म उहाँलाई आभार प्रकट गर्न चाहन्छु।
सबैलाई म तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, छ्याजलो भन्न चाहन्छु। सर्वप्रथम म विदेशमा भएर यो क्षेत्रको जो युवाहरू विदेशमा हुनुहुन्छ उहाँहरूको सक्रियतामा, उहाँहरूको सहयोगमा जो यो क्षेत्रमा बस्ने चाहिँ युवाहरूले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ दिनरात खटेर लाग्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तमु पेलु सङ्घ अध्यक्षज्यूकै नेतृत्वमा जुन टिम हाम्रो क्षेत्रमा आउनु भएको छ उहाँहरूलाई म विशेष स्वागत पनि गर्न चाहन्छु, उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। र सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू यति धेरै लामो समयसम्म रहनु भएको छ, यहाँहरूको निम्ति पनि म विशेष धन्यवाद दिन चाहन्छु। म आज तपाईँहरूको ठाउँमा आउने बखतमा 3-4 पटक सोचेँ कि अहिलेको राजनैतिक परिवेश, खास गरिकन अस्तिको बेलुका चारवटा राजनैतिक दलको बिचमा हामीले आजको दिनसम्म उठाउँदै आएको जातीय पहिचान सहितको सङ्घीयताको सवाल चारवटा दलको बिचमा भएको सहमतिले जब 6 प्रदेशको सीमाङ्कन बाहिर आयो, त्यस पछाडि हामीले आजको दिनसम्म लडेका कुराहरू गुमेको अवस्था छ।
त्यस्तो अवस्थामा हिजोकै दिनमा विश्व आदिवासी दिवसको सन्दर्भमा यो विषयमा हाम्रो संस्थाको आफ्नो धारणाहरू र मेरो विचारहरूलाई मैले सार्वजनिक गरिसकेको छु। र पनि फेरि काठमाडौँमा र अन्य देशैभरि हाम्रो पक्षमा माहौल सिर्जना गर्नको निम्ति लाग्नुपर्ने बखतमा पनि तपाईहरूसँग आउने मैले अठोट एक दुई दिनको लागि किन गरेको हुँ भने विदेशमा बस्ने साथीहरूलाई देखेर मैले जुन मुलुकहरू देखेको छु, युरोपको, अमेरिका, बेलायतको या अरू मुलुकहरूको ठाउँको मान्छे र मिडल इस्टमा काम गर्ने मान्छेहरूलाई मैले नजिकबाट देख्दा उहाँले त्यति धेरै मेहनतले कमाएको पैसा यस्तो अभियानमा खर्च गर्छु भन्ने जो उहाँहरूको जुन राम्रो विचार हो त्यसको प्रशंसा गरेर म यहाँहरूको सामु उपस्थित भएको हुँ। र मलाई फेरि अर्को लज्जाबोध पनि के हुने भने तमु पेलु सङ्घको अध्यक्षज्यूकै नेतृत्वमा यत्रो टिम आएको बखतमा मेरो आफ्नै जिल्लामा मेरो उपस्थिति नहुँदा अन्य अर्थ जाला कि भन्ने हिसाबले आएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। आजको सबै प्रस्तुतिहरूमा तमु ह्युला छोजदीको अध्यक्षको हैसियतले मैले भन्नुपर्ने केही कुराहरू पनि छैन। मेरो गुरु हुनुहुन्छ भीम सर, तमु विद्यार्थी छोजदीको म त्यहाँबाट यहाँ आइपुगेको हुँ। त्यसको संस्थापक हुनुहुन्छ, मभन्दा अगाडि, मभन्दा दुई कार्यकाल अगाडिको अध्यक्ष हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, म उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। लगायत जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, पोलजी लगायत अन्य साथीहरू सबैप्रति म मेरो कुनै उहाँहरूको अभिव्यक्तिप्रति नयाँ कुरा मैले थप्नुपर्ने, फरक मत राख्नुपर्ने कुराहरू छैन। सबैलाई म धन्यवाद दिन चाहन्छु। समय अभाव छ, साथीहरू जो युवाहरू हुनुहुन्छ, अरू मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि आत्तिराख्नु भएको छ। र पनि म ह्युला छोजदीको अध्यक्षको हैसियतले 2-4 मिनटमा केही कुराहरू राख्नुपर्ने मेरो आफ्नो बाध्यताहरू पनि छ, त्यसैले छोटो समयमा म आफ्नो कुराहरू राख्न चाहन्छु। मेरो सबभन्दा पहिले एउटा अनुरोध चाहिँ तमु पेलु सङ्घप्रति विनम्रतापूर्वक, त्यो के हो भन्नुहोला भने धर्म र पेछ्यालाई एकै ठाउँमा राख्नु हुँदैन। मेरो बुझाइमा, म गल्ती हुन पनि सक्छु, यदि धर्म र पेछ्यालाई एकै ठाउँमा राख्यौँ भने हामी धर्मलाई को विषयमा उठाएका कुराहरूले हामी विवादमा पर्छौँ। कुनै जसरी आज हामीले राज्यमा भनिराखेका छौँ कि नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर, किनभने राज्यको धर्म हुने होइन, राज्यमा बस्ने जनताको धर्म हुने हो। त्यस्तै हामी संस्थाहरूले पनि धर्म मान्ने होइन, मान्ने संस्थामा आबद्ध भएका र संस्थालाई नेतृत्व दिने मान्छेहरूले मान्ने हो। धर्मको सवाल भनेको चाहिँ के हो भने धर्म चाहिँ आइडियोलोजीले गाइड गर्छ, त्यहाँ विचार हुन्छ, धर्ममा पनि केही न केही दर्शन हुन्छ, दर्शनले बल्ल त्यो चाहिँ वादको रूपमा विकास भएर जान्छ र त्यो वाद अन्तमा धर्म हुन्छ। क्रिस्चियनिजम, हिन्दुइजम, बुद्धिज्म, बौनिजम त्यो वाद हो, वादको रूपमा विकास भएर गएर दर्शनले बल्ल इजमको रूपमा विकास गर्ने हो। तर हाम्रो पेछ्याको कुरा चाहिँ जुनसुकै धर्ममा विश्वास राख्ने मान्छे भए पनि हामी गुरुङहरूको पहिचान, गुरुङहरूको परिचय, गुरुङहरूको आफ्नोपन जुन बेलासम्म हामीले चाहिँ यो हाम्रो पेछ्या या पेता लुतालाई हामीले अङ्गीकार गर्न सक्दैनौँ, त्यो बेलासम्म हामी गुरुङ हो भनेर भन्न मिल्दैन। यसोसले म विनम्रतापूर्वक आग्रह गर्न खोजेको कुरा मेरो त्यहाँनिर हो। मलाई धेरै ज्ञान चाहिँ तपाईँको धर्मको विषयमा, पेछ्याको विषयमा म धेरै ज्ञान राख्दिनँ, तर मैले बुझेको कुरा के हो भने बोनिजमको विषयमा पनि धेरै विवादहरू छन्, त्यसका पनि हाँगाहरू छन्, बुद्धिज्मको विषयमा पनि छन्, हिन्दुइजमको विषयमा पनि छन्। धर्मको विषयमा हामीले एउटा कुरा अगाडि बढायौँ भने चाहिँ त्यो हाम्रो संस्थाहरू चाहिँ विवादमा पर्न सक्छ। ह्युला छोजदीको विधानमा जे कुरा हिजोको दिनमा हाम्रो पुर्खाहरूले राखेको थियो त्यो आज म अध्यक्षको हिसाबले भन्न चाहन्छु, न त्यसलाई म झिक्न सक्छु, न म त्यसलाई चाहिँ धेरै प्रोभोकेट गरेर अगाडि बढ्न सक्छु। किन झिक्दाखेरि पनि समस्या छ, त्यसलाई धेरै चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गर्यो भने पनि समस्या छ। त्यसैले त्यो जस्ताको तस्तै रूपमा भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भन्नु होला भने म पोलजीसँग एकदमै सहमत छु। हामी खास गरिकन राजनैतिक लडाइँमा हामी धेरै अगाडि छौँ, त्यही कारणले लोसारको बिदा पाइएको हो।
त्यही कारणले गएको संविधान सभा, पहिलो संविधान सभा पश्चात आदिवासी जनजातिहरूले राज्यको सबै अङ्ग र तहमा त भन्न म सक्दिनँ, कम्तीमा पनि संविधान सभाभित्र राजनैतिक आरक्षणको व्यवस्था हाम्रो लडाइँको कारणले गर्दाखेरि प्राप्त भएकै हो। तर यसो गरिराखेको बखतमा भाषाको सवालमा, लिपिको सवालमा, संस्कृतिको कुरामा, संस्कारको कुरामा, रीतिथितिको कुरामा गुरुङहरूको साझा संस्थाले जति यसको इनिसिएसन लिनुपर्ने थियो त्यति लिएको छैन भन्ने कुरालाई मैले आत्मसात गर्न म अप्ठ्यारो मान्दिनँ।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि हुनुहुन्थ्यो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। करिब हामी कार्यक्रमलाई बिट मार्ने तर्खरमा पनि छौँ र यतिखेरसम्म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो, सबैप्रति धेरै धेरै धन्यवाद अनि ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनका लागि धेरै अग्रजहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसै गरी टाढाबाट यो कार्यक्रमलाई सफल बनाउनका लागि तमु पेलु सङ्घका केन्द्रीय समितिका सम्पूर्ण प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कलाकार साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जो यो कार्यक्रमलाई सफल बनाउनका लागि प्रायोजकको रूपमा साथ दिनुभयो, उहाँहरूलाई एकचोटि फेरि पनि सम्झन चाहेँ। र कार्यक्रम अवधिभर मैले यहाँहरूसँग बोल्ने रहने क्रममा थुप्रैचोटि म यहाँहरूसँग मेरा जिब्राहरू पल्टिएँ, त्यसको निम्ति पनि म यहाँहरूसँग क्षमा याचना चाहन्छु। र यो कार्यक्रमलाई बिस्तारै बिट मार्ने तर्खरमा पनि छु र यो कार्यक्रमको समापन गरिदिनको निम्ति म यो कार्यक्रमका सभाध्यक्ष सन्तोष तमुलाई हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रमबाट म तपाईँहरूकै भाइ छोरा, तपाईँकै आफन्त, म तपाईँकै नाति छोरा सागर गुरुङ बिदा हुन्छु। हस्, नमस्ते।
भेलु सङ्घ केन्द्रीय कार्यालय पोखराबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। कति कष्टहरू थिए, ती कष्टहरू झेलेर, कति व्यवधानहरू थिए, ती व्यवधानहरूलाई सल्झाएर यहाँसम्म आइदिनु भयो, कार्यक्रमलाई सफल पारिदिनु भयो। श्रीमण्डली युवा क्लब सहआयोजकको रूपमा भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई समापन गर्ने जमर्को गरिरहेको थियो, उहाँहरूप्रति धेरै धन्यवाद। यसरी कार्यक्रम समापन सफल बनाउनको लागि चाहिँ केन्द्रीय कार्यालय पोखराबाट आउनुभएका कलाकार साथीहरू, एबिसी टेलिभिजनका पत्रकार साथीहरू, विद्यार्थी साथीहरू, आदरणीय आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरू, शिक्षक र सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरूप्रति विशेष धन्यवाद दिँदै औपचारिक रूपमा हाम्रो कार्यक्रम जे जस्तो रहे पनि हामीले मान्यौँ यो कार्यक्रम सफल भयो। बृहत पेतालु ताको टोली पहिलो पटक पहिलो कार्यक्रम अमलीमा रहेको र यो कार्यक्रम समापन भएको कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछु।